भर्खरै कुलमानजीलाई हटाएको प्रसङ्ग छ, त्यो गलत गरेको छ, त्यो चाहिँ नि नगरे हुन्थ्यो जस्तो लाग्छ है मलाई। यसमा पनि केही सम्झौताहरू भयो अरे भन्ने पनि सुनिन्छ होइन। यस्तो दिन नआओस् कि 24 घन्टामा 24 घन्टा लोड सेडिङ भएर देश अँध्यारोको जन्जिरमा नफसोस्। कसरी व्यवस्थापन गरे कुलमान घिसिङले, जसरी गरोस्, अँध्यारोबाट त उज्यालो त ल्याएकै हो नि त।
हिजो बत्ती जान्थ्यो, के भएछ, केही गर्दैछ तल पोलसोल कतै केही गर्दैछ कि हेरेर भन्ने अन्त होइन, केही हुन्थ्यो नि त, के टेक्निकल इस्यु एटलिस्ट गाली गर्ने ठाउँ भएर चाहिँ
भन्ने थियो, भइरहेछ। मैले पढ्दा पेसीमल जस्तो, निको जस्तो औषधि आमाले ल्याउनुहुन्थ्यो हामीलाई, बिरामी भएपछि त खानु पऱ्यो नि, त्यही पखालेर आमाले त्यसमा मट्टी तेल हालेर आफ्नो धोतीको एउटा त्यान्द्रो च्यातेर त्यसलाई चोबेर दियो बनाएर टुकी बनाएर त्यही टुकीमा रातभरि पढ्दा सिकारीको झम्टा तनबेच परे थियो जवानी जरी बोल्यो चिची गरिकन कठै व्याकुल, यस्ता कविताहरू पढेर लेखनाथ पौडेलका। भोलिपल्ट उठ्दाखेरि नाकभरि कालै कालो हुन्थ्यो, धुवै धुवा हुन्थ्यो। फेरि टुकी बाल्ने नहोला, मान्छेले त हेर्छ नि त। त्यति राम्रो गरेको लोड सेडिङ गरेर के कसरी गर्यो व्यवस्थापन थाहा छैन। त्यस्तो राम्रो गरेको मान्छेलाई 2-3 महिना नहटाइदिए भए आलोचना कम हुन्थ्यो, एउटा देशलाई राम्रै हुन्थ्यो। त्यही पनि रामशरण महतले प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्डलाई चाहिँ नि यो कुलमान घिसिङ भनेको साह्रै राम्रो मान्छे छ, यसलाई ल्याएर चाहिँ नि एमडी बनाउनुहोस् है भनेर रामशरण महतले सिफारिस गरेको रहेछ। उहाँको 2 महिना, 1 महिना, 1.5 महिना कति बाँकी छ त्यतिन्जेल राखिदिएको भए स्वतः निस्किनुहुन्थ्यो, आलोचना पनि हुन्थेन। उहाँ अजम्बरी होइन, पचासौँ होइन सयौँ वर्षसम्म चाहियो बत्ती, उज्यालो त चाहियो। अब म्यानेजमेन्ट रहेछ नि त, आखिर किन्ने रहेछ, किनेरै बाँड्ने रहेछ। अब हितेन्द्रजीले पनि किन्नु होला, मानौँ 2 घन्टा मात्रै लोड सेडिङ भयो भने मान्छेले कुरा काट्दैन होला।
आधी घन्टा।
भर्खरै कुलमानजीलाई हटाएको प्रसङ्ग छ, त्यो गलत गरेको छ, त्यो चाहिँ नि नगरे हुन्थ्यो जस्तो लाग्छ है मलाई। प्रसङ्ग जोडियो होइन, त्यही भएर कुलमानजीको विषयमा, किनभने यत्रो चाहिँ नि एउटा समूहले विरोध गरिरहेको बेलामा फेरि यो नराम्रो कस्तो छ, किन गरियो त, तर त्यो गलत।
हजुरको पर्सनल थट यसमा थोरै जोडिहालौँ ल। पर्सनल थट के छ कुलमानजीको विषयमा? जस्तो उहाँलाई अघिल्लो पार्टी पनि एकचोटि हटाइयो, अहिले जो नियुक्ति भएको छ फेरि उहाँ नै लिएर आयो त्यति बेला पनि होइन, फेरि अदालतले चाहिँ फेरि उहाँलाई पुनर्स्थापित गर्यो।
अब
अब अहिलेको कन्टेक्समा हजुरको के छ धारणा?
मैले चाहिँ अब 2-3 महिना बाँकी थियो, कुलमानजीको समय टेन्युर सकिँदै थियो। मलाई सम्झना छ, तपाईँलाई कति सम्झना छ, 18 घन्टा लोड सेडिङ भयो भनेर मैले रिपोर्टिङ गरेको छु टेलिभिजनमै। यो देशमा आज दैनिक 24 घन्टामा 18 घन्टा लोड सेडिङ छ। यस्तो दिन नआओस् कि 24 घन्टामा 24 घन्टा लोड सेडिङ भएर देश अँध्यारोको जन्जिरमा नफसोस्। स्ट्यान्डअप गरेको छु मैले। त्यो 18 घन्टा लोड सेडिङ हुँदा मैले पढ्दा पेसीमल जस्तो, निको जस्तो औषधि आमाले ल्याउनुहुन्थ्यो हामीलाई, बिरामी भएपछि त खानु पऱ्यो नि, त्यही पखालेर आमाले त्यसमा मट्टी तेल हालेर आफ्नो धोतीको एउटा त्यान्द्रो च्यातेर त्यसलाई चोबेर दियो बनाएर टुकी बनाएर त्यही टुकीमा रातभरि पढ्दा सिकारीको झम्टा तनबेच परे थियो जवानी जरी बोल्यो चिची गरिकन कठै व्याकुल, यस्ता कविताहरू पढेर लेखनाथ पौडेलका। भोलिपल्ट उठ्दाखेरि नाकभरि कालै कालो हुन्थ्यो, धुवै धुवा हुन्थ्यो। फेरि टुकी बाल्ने नहोला, मान्छेले त हेर्छ नि त। त्यति राम्रो गरेको लोड सेडिङ गरेर के कसरी गर्यो व्यवस्थापन थाहा छैन, कसरी व्यवस्थापन गरे कुलमान घिसिङले, जसरी गरोस्, अँध्यारोबाट त उज्यालो त ल्याएकै हो नि त, म्यानेजमेन्ट त गरेकै हो नि त।
म्यानेजमेन्ट त गरे,
त्यस्तो राम्रो गरेको मान्छेलाई 2-3 महिना नहटाइदिए भए आलोचना कम हुन्थ्यो, एउटा देशलाई राम्रै हुन्थ्यो। त्यही पनि रामशरण महतले प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्डलाई चाहिँ नि यो कुलमान घिसिङ भनेको साह्रै राम्रो मान्छे छ, यसलाई ल्याएर चाहिँ नि एमडी बनाउनुहोस् है भनेर रामशरण महतले सिफारिस गरेको रहेछ।
हो, त्यो चाहिँ थाहा पाएँ मैले नि, सुने हिजो अस्तिको त सुन्दै थिएँ।
के गरेको नगरे हुन्थ्यो जस्तो लाग्छ है मलाई। आलोचना भइरहेको बेलामा थप आलोचना गर्ने छ, समस्या हुने स्थिति हुन्छ। त्यसमा मलाई चाहिँ नि म चाहिँ खुसी छैन। म चाहिँ यो सरकारले चाहिँ यति नगरिदिए भए हुन्थ्यो जस्तो लाग्छ है।
किनभने टाइम धेरै पनि बाँकी नभएको हिसाबले पनि 3-4 महिना त बाँकी नै छ।
धेरै पनि बाँकी नभएको समय पनि अब सरकार विरोधी अभियानहरू चलिरहेको
अनि त्यो पनि भयो। अर्को चाहिँ मलाई के पनि लाग्छ भने जस्तो कुलमान घिसिङ हामीसँग सधैँ हुनुहुन्छ भन्ने छैन, छैन नि, अजम्बरी छैन नि कोही पनि।
छैन,
बत्ती त अबको 50 वर्षपछि पनि त चाहिएला नि त, हामी नहुँदा पनि चाहिएला, यो देश सधैँ उज्यालो हुनुपर्छ होला होइन।
चाहिन्छ
तर एटलिस्ट चाहिँ के हो भने उहाँ भइन्जेल चाहिँ हुन त्यहाँ हुन्थ्यो भन्ने मात्रै हो क्या। अर्को टेनर भलै कोही आओस्, किनभने त्यो म्यानेजमेन्ट त सबैले सिक्दै, प्र्याक्टिस गर्दै, एक्सचेन्ज गर्दै, ह्यान्डओभर गर्दै जाने चिज न हो। त्यो चाहिँ भएको भए राम्रो हुन्थ्यो।
एकदम राम्रो, एकदम राम्रो, तपाईँको एकदम सठिक छ। उहाँको 2 महिना, 1 महिना, 1.5 महिना कति बाँकी छ त्यतिन्जेल राखिदिएको भए स्वतः निस्किनुहुन्थ्यो, आलोचना पनि हुन्थेन। उहाँ अजम्बरी होइन, पचासौँ होइन सयौँ वर्षसम्म चाहियो बत्ती, उज्यालो त चाहियो। अब म्यानेजमेन्ट रहेछ नि त, आखिर किन्ने रहेछ, किनेरै बाँड्ने रहेछ। अब हितेन्द्रजीले पनि किन्नु होला, मानौँ 2 घन्टा मात्रै लोड सेडिङ भयो भने मान्छेले कुरा काट्दैन होला।
आधी घन्टा
आधी घन्टा 5 मिनट मात्रै लोड सेडिङ भयो भने खै कुलमान भन्छन्।
अहिले बत्ती गयो नि, फर इक्जाम्पल अहिले बाटो बत्ती गयो होइन, निप्छ नि सबै, केही समयलाई निप्छ नि, गाली गलौज गर्छ हामीसितै।
अहिले निप्छ नि,
अब अहिलेको कन्डिसनमै मानौँ हिजो बत्ती जान्थ्यो, ए के भएछ, केही गर्दैछ तल, पोलसोल कतै केही गर्दैछ कि हेरेर भन्ने हुन्थ्यो होइन, केही हुन्थ्यो नि त, के टेक्निकल इस्यु एटलिस्ट गाली गर्ने ठाउँ भएर चाहिँ मेजर चिज होइन, त्यो नभइदिए हुन्थ्यो जस्तो लाग्यो।
गाली त सिधा सरकारलाई भन्ने थियो। हो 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 भइरहेछ, त्यो नगर्दा
जस्तो हिजो मैले त्यो यो विषयमा पोस्ट पनि गरेको थिएँ, यति धेरै पोस्टहरू देखेँ अनि मैले लेखेको थिएँ, व्यक्ति आउनु जानु स्वाभाविक चिज हो, आउने जाने भइरहन्छ। देशको राष्ट्रपति प्रधानमन्त्री जस्तो चिज आउँछ भने एउटा सिइओ जानु कुनै त्यो फरक चिज होइन, किनभने विद्युत प्राधिकरण जस्तो धेरै प्राधिकरणहरू छन्, त्यसमा सबैमा सिइओ छन्, त्यो आउने जाने क्रम चलिरहन्छ।
सामान्य कुरा हो।
बत्ती के अरे व्यक्ति आउने जाने प्रवृत्ति चाहिँ भइरहन्छ, त्यो स्वाभाविक चिज हो। बत्ती जान भएन भने थियो मैले, बस त्यति हो।
बस बस त्यति हो।
हाम्रो काम के जे उज्यालो छ त्यो चिज भइरह्यो
हामी कुलमानजी गएकोमा दुःख मनाउनु छैन।
छैन,
कथम कदाचित कुल चाहिँ नि बत्ती जाने र फेरि त्यही त्यो बत्ती जाने चाहिँ सरकारमाथि आक्रमण भइहाल्छ। यो वातावरण किन बनाएको नभन्नुहोस्,
नभन्नुहोस् भनेर यो 3-4 महिना चुप लाग्दै गयो। त्यो एउटा भन्छ आफू भलो जगत भलो भन्छ नि, त्यस्तै हुन्थ्यो
सिद्धिहाल्छ। यसमा पनि केही सम्झौताहरू भयो अरे भन्ने पनि सुनिन्छ होइन।
भन्ने।
ठिकै छ।
ठिक छ,